जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामी उत्पादनशीलता, उत्पादकत्व, सृजनशीलताका विषयमा संवाद गर्दै थियौँ अघिल्लो श्रृङ्खलामा पनि। आज पनि हामी त्यही श्रृङ्खलालाई निरन्तरता दिन्छौँ। एउटा मान्छेको जीवनमा अथवा एउटा समाजमा, एउटा राष्ट्रका लागि उत्पादकत्व के हो, त्यो उत्पादनशीलता कसरी आउँछ, त्यो फगत पुँजीबाट मात्रै हुन्छ कि त्यो किसिमको मानसिकता, परिश्रम, लगानी र वैभव समग्रताबाट आउँछ, यही विषयमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मा। गुरु स्वागत छ।
धन्यवाद।
उत्पादकत्वको विषयमा हामीले काफी कुरा त हिजोकै श्रृङ्खलामा पनि गरिसकेका छौँ। उत्पादन भनेको चाहिँ सामाजिक रूपमा उत्पादन भनेको के?
सामाजिक हामीले जुन विषय चर्चा गरिरहेका छौँ, प्रत्येक व्यक्तिभित्र रहेको, संस्थाभित्र रहेको जुन मूल्य अभिवृद्धि गर्न सक्ने, भ्याल्यु एडिसन गर्न सक्ने जुन क्षमता हुन्छ, त्यो क्षमताको परिचालन कसरी गर्ने, हिजो जे थिएन त्यसलाई साकार कसरी बनाउने र मनमा या कागजमा जुन योजनाहरू छन् ती योजनालाई साकार कसरी बनाउने, यो पनि उत्पादकत्वको एउटा अङ्ग हो। अब सामाजिक उत्पादकत्व भन्ने बित्तिकै समाजले आफ्नो सम्पन्नता अभिवृद्धि गर्न, सुख सुविधा अभिवृद्धि गर्न र एउटा सकारात्मक भाव तरङ्गको अभिवृद्धि गर्न जे जति कार्य गर्छ त्यहाँबाट जुन परिणाम आउँछ त्यो उत्पादकत्व समाजको लागि र राष्ट्रको लागि पनि उत्पादकत्व त्यति नै महत्त्वपूर्ण छ। हामीले हिजो पनि भन्दै थियौँ कि म सक्रिय छु, म व्यस्त छु, यसको अर्थ म उत्पादनशील छु भन्नु जरुरी छैन। यो किनभने मैले काम गर्न जानेको छ कि छैन, यो उत्पादकत्व के हो, काम के हो, कामलाई कसरी सम्पन्न गर्नुपर्छ, काम गर्ने प्रक्रिया के हो, एकपटकमा कतिवटा काम गर्न सकिन्छ, योजना बनाएर काम गर्ने कि योजना नबनाइकन काम गर्ने कि, अरू काम त त्यस्तै छ। यी आध्यात्मिक वा जुन चाहिँ हामीले धार्मिक कृत्यहरू भन्छौँ, योग होला, पूजा होला, यसको लागि कसरी गर्ने, यो सबै उत्पादकत्वकोसँग सम्बन्धित विषयहरू हुन्।
र त्यसैले पनि कति पढेँ भन्दा पनि के पढेँ भने जस्तो होला, कति समय पढेँ भन्दा पनि त्योबाट के जानकारी लिएँ भने जस्तो
हो। मैले त्यो पढ्ने समयलाई कसरी व्यवस्थित गरेँ र मैले त्यो मेरो आउटपुट कसरी अभिवृद्धि गरेँ। मैले एक घन्टा लगानी गर्दैछु भने त्यो एक घन्टा लगानी गरेर मैले त्यसबाट के हासिल गरेँ, यो प्रत्येकले हेर्नुपर्छ। हामीलाई साधारणतया के लाग्छ भने गर्दै जाउँ, जे हुन्छ त्यही हुन्छ भन्ने लाग्छ नि, तर त्यो होइन। आज 21औँ शताब्दीमा पनि यो कुरा गर्नु मूर्खता हो। यो उत्पादकत्वको जुन विषय छ यो एउटा विद्यार्थीको लागि पनि लागू हुन्छ, सानो कक्षामा पढ्ने विद्यार्थीको लागि पनि लागू हुन्छ। कुनै विद्यार्थीहरू हेरौँ हामी, खुब धेरै पढ्छन्, मेहनत गर्छन्, तर अन्ततोगत परिणाम खास निकाल्दैनन्, परिणाम खास आउँदैन। कुनै विद्यार्थीहरू अलिक कम मेहनत गर्छन् र पनि सार्थक परिणाम निकाल्छन्। उनीहरूको बानी के छ त, के कुरामा ध्यान दिन्छन्, कसरी गर्छन्, त्यो हामीले हेर्नु जरुरी छ कि। त हिजो हामी जुन विषय चर्चा गर्दै थियौँ, सबैभन्दा ठुलो कुरा एउटा जिम्मेवारी बोध, मसँग जे छ यो सबै मेरो लगानी हो, धन मात्रै मेरो लगानी होइन, मेरो जीवनमा सबै मेरा लगानी हुन्। यी लगानीहरू मैले बुझेँ भने लगानीबाट उच्चतम प्रतिफल निकाल्ने मेरो जिम्मेवारी हुन्छ, मेरो उत्तरदायित्व हुन आउँछ। आउटपुट जुन छ इनपुटको तुलनामा मैले राम्रो निकाल्न सकौँ, प्रोडक्टिभिटी मेरो राम्रो होस्, यो मेरो जिम्मेवारी हुन आउँछ। त्यसकारणले विद्यार्थीहरूले पनि मैले जति घन्टा पढ्छु, जति समय पढ्छु, त्यो समय पुरै ध्यान दिएर म कसरी पढ्ने, मेरो ध्यान धेरै जग्गा बाँडियो भने अब जस्तो मेरो ध्यान चाहिँ पुस्तकमा छ, घरि मेरो ध्यान मोबाइलमा छ, घरि मेरो ध्यान टिभीमा छ, घरि मेरो ध्यान खानामा छ। मलाई त लाग्ला कि म 3 घन्टा 4 घन्टा पढेँ, तर वास्तवमा 10 12 15 मिनट 20 मिनटभन्दा बढी म एकाग्र चित्त हुन सक्दिनँ। योगले के भन्छ भने उत्पादकत्व बढाउनको लागि सबैभन्दा पहिले तिम्रो चित्तमा एकाग्रता लिएर आऊ, एकाग्रता लिएर आऊ। र महर्षि पतञ्जलिको भाषामा यसैलाई प्रत्याहार र धारणा भनिन्छ। धारणा भनेको के हो भने मैले मेरो मनलाई एउटा विषयमा केन्द्रित हुन सक्ने बनाउने। जस्तो अहिले के भनिन्छ भने कुनै पनि एउटा काम गर्न थाले मान्छेले भने आजको युगमा है, यो विद्युतीय संसारको युगमा 10-12 मिनटभन्दा बढी लगातार काम गर्न सक्दैन अरे। उसको ध्यान चाहिँ कि फोन बज्दै गरेको फोनमा जान्छ, कि इमेलमा जान्छ, कि फेसबुकमा जाला, कि ट्विटरमा जाला।
10-12 कति? 10 मात्रै,
10-12 मिनट मात्रै हाम्रो एटेन्सन स्प्यान घटेर 10-12 मिनटमा झरिसक्यो।
सबैको त होइन, सामान्यकृत बहुसङ्ख्यकको होला।
बहुसङ्ख्यकको जस्तो आजभन्दा 50 वर्ष अगाडि एटेन्सन स्प्यान हाम्रो जुन छ त्यो एटेन्सन स्प्यान चाहिँ आधा घन्टा छ भनिन्थ्यो। त्योभन्दा पहिले अझ 45 मिनट हो हाम्रो एटेन्सन स्प्यान भनिन्थ्यो। अहिले त घटेर 10-12 मिनटमा आइसक्यो।
केही न केही काम गर्दैछ भने 10-12 मिनटमा चाहिँ यसो मोबाइल चलाउन मन लाग्ने अथवा के गर्नुपर्ने अथवा केही न केही त्यो आफूलाई तलबल तलबल भइहाल्ने।
हो, बोल्न मन लाग्ने, वरिपरि हेर्न मन लाग्ने, टिभी हेर्न मन लाग्ने, के भइहाल्यो कि होला कि भन्ने चाहिँ लाग्ने। जस्तो अहिले हामीले मोबाइल जसरी प्रयोग गर्छौँ त्यसले चाहिँ जहाँसुकै भइरहेका समाचारहरू छेडछेडमा हामीलाई सम्प्रेषित गर्छ। के भइहाल्यो कि भनेर चाहिँ मान्छेभित्र एउटा एक प्रकारको त्यो छटपटी, त्यो यहाँले भन्नुभयो नि तलतल जस्तो छटपटी त्यो लाग्न थाल्यो। यो हामीले नयाँ प्रकारको निशा बनाइदियो, एडिक्सन। र यो जुन चाहिँ आफ्नो काममा ध्यान नदिने र त्यो ध्यानलाई तोड्ने, एटेन्सन स्प्यान तोड्ने जुन रोग छ यो मनोवैज्ञानिक रोग हो। र यो मनोवैज्ञानिक रोग अस्ति मैले पढ्दै थिएँ सिलिकन भ्यालीमा अमेरिकाको, त्यहाँ क्यालिफोर्नियाको, त्यहाँ चाहिँ थुप्रो कम्प्युटर कम्पनीहरू, यी संस्थाहरूका प्रमुख कार्यकारी अधिकृत सिइओहरूको एउटा बैठकमा यही विषय उठान गरियो कि विद्युतीय सञ्चार माध्यमहरूले, विद्युतीय उपकरणहरूले मान्छेको एटेन्सन स्प्यान खत्तम बनाइदिए, एकदमै खत्तम बनाइदिए।
क्यालिफोर्नियाको।
र अब उत्पादकत्व मान्छेको बढाउनको लागि मान्छेलाई के गर्ने हो त अब? किनभने मान्छे त हामीले चञ्चल बनाइदियौँ। चञ्चल व्यक्तिले त कुनै पनि काम ठिकसँग सम्पादन गर्नै सक्दैन। काम ठिकसँग सम्पादन गर्नको लागि ध्यान टिक्नु पर्यो नि त। ध्यान पूर्व शर्त हो। ध्यान भएन भने कुनै पनि काममा म टिक्न सक्दिनँ, मेरो लगाव हुँदैन, म लामो समयसम्म त्यो कामलाई गरिनँ भने म खण्डित भइराख्यो भने, जस्तो के भनिन्छ भने सेटअप टाइम भनिन्छ क्या। मैले जस्तो एउटा केही काम गरिरहेको थिएँ, मैले केही विषय पढिरहेको थिएँ, मैले पानाको आधा पुगेको थिएँ, फोन आयो, म फोनमा कुरा गरेँ, त्यसपछि फेरि म फर्किएँ, 2 मिनट कुरा गरेर फर्किएँ भने म कहाँ थिएँ भन्ने कुरो, म योभन्दा पहिले कहाँ थिएँ, मैले के गरिरहेको थिएँ भनेर मन त्यही पुरानो भावमा आउन 2 देखि 5 मिनट लाग्छ। यो चाहिँ सेटअप टाइम हो, माइन्डको सेटअप टाइम हो, मनको सेटअप टाइम हो। अब त्यो मनको सेटअप टाइम त मैले चाहिँ खेर फालेँ। फेरि जुन कुराभित्र मेरो मनमा गहिरेर गइरहेको छ त्यो गहिरेर गएको श्रृङ्खलालाई मैले अरू कुनै कारणले व्यवधान पुर्याएँ भने त्यो गहिरेर जान पाउँदैन र मैले जे विषय पढेँ, जे विषय अध्ययन गरिरहेको छु, जे विषयको निरीक्षण गरिरहेको छु, जे हेरिरहेको छु, जे सुनिरहेको छु, त्यसमा मेरो पुरै क्रमभङ्गता आयो र त्यो क्रमभङ्गताले त्यो कार्य राम्रोसँग सम्पादन गर्न पनि दिन्न र मेरो मस्तिष्कको क्षमता पूर्ण रूपमा सदुपयोग गर्न पनि दिँदैन।
अहिले पकाउँदा पकाउँदै आधी पाक्यो, ग्यास सकियो, फेरि अर्को ग्यास फिट गरेर फेरि बाँकी पकायो जस्तो हो, कचल्टिन्छ नि त्यो त, त्यस्तो अविच्छिन्नता त हुँदैन नि,
सेटअप टाइम भनेको यही नै हो। हरेक विषयमा सेटअप टाइम हुन्छ। तपाईँ हामीले पनि यो संवादलाई एकछिन रोक्यौँ र एकछिनपछि हामीले सुरु गऱ्यौँ भने कहाँ पुगेका थियौँ भनेर थोरै अलमल हुन्छ र त्यहाँ त्यो धागो टिप्न नि, जुन धागो जहाँ हामीले छुटाएका थियौँ त्यो धागो, त्यो सूत्र टिप्न हामीलाई 2-4 मिनट लागिहाल्छ।
अलमल हुन्छ।
साधारणतया मनोविज्ञान भन्छ 2 देखि 5 मिनट लाग्छ यो धागो टिप्न। त्यो त समय त खेर गयो। र समय जीवनको सबैभन्दा ठुलो लगानी हो, सबैभन्दा ठुलो लगानी हो। समयको लगानी जसले बुझेन त्यसले केही बुझेन, समयको महत्त्व जसले बुझेन त्यो व्यक्तिले केही पनि बुझेन, जीवन नै बुझेन।
हाम्रो जीवन, हाम्रो आयु भनेकै समय त हो नि, यो समयकै चक्र अनुसार हामी यति वर्षको भयौँ, यति वर्ष भयौँ भन्छौँ।
समय हो। अब अहिले आएर के भनिन्छ भने जस्तो समय व्यवस्थापन, त्यसै गरी यो उत्पादकत्व व्यवस्थापन, प्रोडक्टिभिटी म्यानेजमेन्टमा के भनिन्छ भने एक घन्टामा मैले के हासिल गर्न सकेँ त, के गर्न सकेँ, त्यो कुरालाई मापन गर हरमेसा। र अब त एक घन्टालाई मापन गर्न त त्यो एटेन्सन स्प्यान कम भएको भएर 5वटा भागमा विभाजित गरेर बुझ्नुपर्ने भयो। अब त धेरै खण्डित भयौँ हामी, त यति खण्डित भयौँ जुनको कुनै हिसाबै छैन। जस्तो चाहिँ तेल, यो मैले जे विषयमा ध्यान दिइरहेको छु त्यो विषयबाट ध्यान तोड्नु भनेको के हो भने मैले एउटा भाँडोबाट अर्को भाँडामा तेल खनाइरहेको थिएँ र 5 मिनट चाहिँ मैले बाहिर पोखेँ तेल।
भने त्यो बाहिर पोखेको तेल त पुरै खेरा गयो नि, खेरा जाने मात्रै होइन, त्यसले त भुइँ पनि बिगार्यो, सबै बिगार्यो। फेरि त्यसको लागि मैले छुट्टै समय लगानी गर्नुपर्छ सफा गर्न। त्यो मेरो ध्यान मैले खण्डित गर्नु भनेको यही हो। त्यस कारणले हिजो जुन कुरा हामी भन्दै थियौँ, यो लगानी हो भन्ने ध्यान दिएर, सबै कुरा मेरा लगानी हुन् भन्ने ध्यान दिएर जिम्मेवारी बोधको अनुभव व्यक्तिले गर्यो। जिम्मेवारी बोध व्यक्तिले गर्यो भने उत्पादकत्व बढ्छ भनेको थियौँ नि। अब दोस्रो सूत्र के हो भने म भित्रको ध्यानको क्षमता मैले बढाउनुपर्छ, म भित्रको एकाग्रताको क्षमता। एकाग्रता के हो? ध्यानको परिणाम हो। कुनै पनि विषयमा म लामो समयसम्म ध्यान दिन सक्ने भएँ भने त्यहाँबाट एकाग्रता जन्मिन्छ। जस्तो बच्चा बच्चीलाई हामी सानामा तालिम दिँदैखेरि अब जस्तो भोजन खान्छ नि बच्चा बच्चीले, भोजन गर्दै गर्दा हामीले उसलाई भिडियो गेम देखाउँछौँ, उसलाई अरू के के कुराहरू देखाउँछौँ, प्रलोभन देखाउँछौँ हो।
प्रलोभन, यो गर भने यो पाउने भनेर।
अब त्यो के हुन्छ भने 4-5 तिर उसको ध्यान बाँडिन सानैदेखि ऊ अभ्यस्त हुन्छ बच्चा। हुन त मल्टाइटास्किङ भनिन्छ यसलाई, धेरै काम एकैचोटि गर्ने। तर धेरै काम एकैचोटि गर्दा कुनै पनि काममा प्रभावकारिता आउँदैन, कुनै पनि काममा गहिराइ आउँदैन। व्यवस्थापकले मात्रै जसले धेरै कुरा एकैचोटि म्यानेज गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, उसले मल्टिटास्किङ गरेको ठिक हुन्छ। जो व्यक्तिले केही सृजनशील काम गर्दैछ, जहाँबाट केही महत्त्वपूर्ण कुरा मैले चाहिँ बाहिर निकाल्नुपर्छ, कसैले अध्ययन गरिरह होला, अनुसन्धान गरिरह होला, सङ्गीतको सिर्जना गरिरह होला, कविता लेखिरह होला, खेलमा होला, यी सबै विधाहरूमा एकाग्रता, ध्यान सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारणले म कसरी बढीभन्दा बढी एकाग्र हुन सक्छु, मेरा बच्चा बच्चीहरू कसरी एकाग्र हुन सक्छन्, त्यतातिर म ध्यान दिउँ। र विशेष गरी विद्यार्थीहरूले जस्तो पढ्ने कोठामा धेरै कुराहरू नराख, तिनले मेरो ध्यान खण्डित गर्छन्। आज त मलाई रमाइलो लाग्छ।
तस्बिरहरू यस्ता यस्ता तस्बिर राखेका हुन्छ आजकल।
अब त्यो एउटा तस्बिरतिर आँखा गयो भने यसै पनि धेरै जसो विद्यार्थीहरू यौवनावस्थाकै हुन्छन्, अब त्यो उसको यौवनलाई त्यसले प्रभावित पारिदिन्छ। विपरीत लिङ्गीहरूको चाहिँ तस्बिर, त्यो मोडलहरूको तस्बिर होला, यो कुराहरू राख्छन्। रेडियो टिभी राख्ने चलन हुन्छ। कति विद्यार्थीहरू त धमाधम रेडियो सुनिराखेर मात्रै पढ्छन्। कतिलाई त कस्तो भएको छ भने रेडियो नसुनिकन पढ्नै सक्दैन। अब
सक्दैन। अझ त्यो विशेष गरी गणितहरू त रेडियो सुन्दाखेरि त्यो अभ्यास लतै बनिसकेको हुन्छ।
अहिले कस्तो छ भने बाटामा मोटर हाँकेर हिँड्ने मान्छेलाई थाहा हुन्छ, त्यो इयर प्लग लगाएर कानमा चाहिँ त्यो इयरफोन लगाएर गीत सुनिरहेछ भने उसले बाहिर कुकुर भुकेको, मोटर गाडीको हर्न बजेको केही पनि सुन्दैन।
सुन्दैन।
ऊ त यस्तो एकाङ्गी हुन्छ, तर त्यो एकाङ्गी फेरि एकाग्रता होइन, त्यो एकाङ्गीपना एकाग्रता होइन,
त्यसले त दुर्घटना निम्त्याउन सक्छ। जे हो मूल कामबाट अर्को सहायक काम अथवा त्यति बेलाको हकमा अनावश्यक कामप्रति उसको मस्तिष्कलाई डाइभर्ट गर्यो।
डाइभर्ट गर्यो। अब यदि हामी समृद्ध बन्ने हो, उत्पादनशील बन्ने हो, हामी कर्मठ बन्ने हो र हामी यो युग सुहाउँदो व्यक्ति बन्ने हो, समाज बन्ने हो भने अब हामीले हाम्रो ध्यानको धारालाई नतोडिकन घटीमा 1 घन्टा भनौँ न, अझ मनोविज्ञान त भन्छ 2 घन्टा तिमी देऊ, कमसेकम मैले अझ सानो चुनौती राखेको छु, 1 घन्टा कमसेकम ध्यानको धारा एउटा विषयमा लगाउन सक्ने बनौँ,
एक घन्टा चुनौती होइन, एक घन्टा अवसर दिएको छ भन्नु पर्ला।
1 घन्टाको अवसर भन्नु पर्ला हो। त यो जुन हामीले ध्यानको धारा र एकाग्रता भन्यौँ, यसैलाई अध्यात्मले कति मिठो कुरा भन्छ। अध्यात्मले भन्छ अखण्ड हरि कीर्तन, 24 घन्टे हरि कीर्तनलाई अखण्ड हरि कीर्तन भन्छन् नि आज। तर त्यो हरिको कीर्तन जब म गरिरहेको छु, हरे राम हरे राम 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 हरे हरे भनिरहेको छु म, त्यतिखेर पनि ह र रको बिचमा त सानो व्यवधान हुन्छ, हरे र रामको बिचमा पनि व्यवधान हुन्छ। कुनै पनि हरि कीर्तन अखण्ड हुन सक्दैन। बाहिरबाट मुखले बोलेर गर्ने हरि कीर्तन अखण्ड हुन सक्दैन। हरि कीर्तन अखण्ड हुनको लागि त भित्रबाट मेरो ध्यान चाहिँ निरन्तर हरिमा लाग्नुपर्छ। जब मेरो ध्यानको धारा हरिमा भित्रबाट लाग्यो, म बाहिरबाट के गरिरहेको छु महत्त्वपूर्ण हुन छोड्यो, त्यो घडी पनि आउँछ। ठिक त्यसै गरी म अब यो तेस्रो सूत्र प्रोडक्टिभिटीको या उत्पादनशीलताको, उत्पादकत्वको, मैले जे गरिरहेको छु त्यसमा मैले प्रेम लगाउँ। अब त्यसमा मैले मेरो ध्यान मात्रै होइन प्रेम पनि लगाउँ, मेरो हृदय लगाउँ त्यसमा। किनभने अहिले मेरो हातमा जे कर्म छ त्यो सबैभन्दा ठुलो कर्म हो, सबैभन्दा ठुलो कर्म हो। अहिले हातमा जे कर्म छ, अहिले म यहाँ बोलिरहेको छु, तपाईँसँग संवाद गरिरहेको छु, यसमा मैले प्रेम लगाउँ के, यसमा मैले आफ्नो हृदय पुरै लगाउँ। र जे विषयमा मैले हृदय लगाएँ त्यो विषयमा म अब्बल हुन थाल्छु, मेरो पुरा प्राण लाग्छ, मेरा सारा शक्तिहरू त्यो कुरालाई राम्रोसँग सम्पादन गर्न, त्यो कुरालाई अत्यधिक रूपमा व्यवस्थित गर्न, सुन्दर बनाउन प्रयोग हुन थाल्छन्। मेरो लागि एउटा नयाँ चुनौतीको विषय हुन्छ र रमाइलो पनि हुन्छ। जहाँ प्रेम लाग्छ त्यहाँ भार हुँदैन, त्यहाँ बोझ हुँदैन, त्यहाँ तनाव हुँदैन, त्यहाँ चिन्ता हुँदैन, त्यहाँ काम गरे जस्तो अनुभव पनि हुँदैन, रमाइलो गरे जस्तो अनुभव हुन्छ।
यो संवादलाई हामी अझै जोडौँ। आज हामी उत्पादनशीलता त्यो कसरी आउँछ, त्यसका आयामहरू के के हुन्, यसमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी उत्पादकत्व अभिवृद्धि कसरी गर्ने यसमा संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
धन्यवाद।
जस्तो तपाईँले विश्राम अगाडि बडा महत्त्वपूर्ण सन्दर्भ उल्लेख गर्नुभयो, दर्शकले कति ख्याल गर्नुभयो कि जति बेला जे काम हामीले गर्दैछौँ त्यो नै सर्वाधिक महत्त्वको काम हो। तर हामी के ठान्छौँ भने यो काम चाहिँ सानो, यो ठुलो, यो अलिअलि आलाङ टालाङ गरेर भए पनि भयो, यो चाहिँ विशेष महत्त्व दिएर गर्नुपर्ने भन्ने ठान्छौँ। तर आफू विशेष हो भने आफूले गर्ने हरेक काम विशेष हो। आफ्नो समय हो भने त्यो त जुन समय जति बेला व्यवस्थापन गरिन्छ, जेमा निरूपण गरिन्छ, त्यो सबभन्दा बढी महत्त्वपूर्ण हुनुपर्ने हो नि।
डाक्टर अब्राहम मास्लो, जसलाई मनोविज्ञानका पिताश्री मानिन्छ, आधुनिक मनोविज्ञानका, उहाँले भन्नुहुन्छ कोही पनि व्यक्ति मानसिक रूपमा स्वस्थ हो कि होइन कसरी परीक्षण गर्ने त भन्दा उसको शरीर जहाँ छ मन त्यहीँ छ कि छैन हेर। यदि तिम्रो शरीर र मन एकै ठाउँमा छ भने तिमी मानसिक रूपमा स्वस्थ छौ। र म जुन कर्म गरिरहेको छु त्यो कर्ममा मैले प्रेम हालेँ, थोरै सजगता चाहिन्छ है, थोरै ध्यान चाहिन्छ त्यसको लागि। मैले त्यो विषयलाई मैले कसरी रमाइलो बनाउन सक्छु, कसरी रुचिकर बनाउन सक्छु, कसरी रसिलो बनाउन सक्छु, त्यो विषयमा म आफू कसरी त्यहाँ इन्भल्भ भनिन्छ नि, म आफू पुरै पुरै कसरी सहभागी हुन सक्छु त त्यहाँ केवल दर्शक मात्र म बनिनँ, म पुरा सहभागी बने, आफ्नो प्राण पुरै लगानी मैले गरेँ भने अचानक म पाउँछु कि मेरो शरीर त यहाँ छ कर्ममा, मेरो मन पनि त्यही कर्ममा आएर लाग्यो। होइन भने त के हुन्छ भने जस्तो मोटर गाडी हाँक्दाखेरि हातले चाहिँ यो स्टेरिङ घुमाइरहेछ, खुट्टाले चाहिँ ब्रेक लगाइरहेछ, एक्सिलेटर थिचिरहेछ, गियरमा हात छ, तर मन चाहिँ कहाँ कहाँ कुदेको हुन्छ। अब शरीर एक जग्गा छ, मन चाहिँ कहाँ अन्यत्र कहाँ पुगिसक्यो। यो मानसिक अस्वास्थ्यता, मानसिक रोगको लक्षण हो। त्यसकारणले म जे गरिरहेको छु त्यसमा मैले प्रेम लगाउँ, हृदयबाट नै मैले प्रेम लगाएर त्यो कर्मलाई गरेँ भने मेरो मन यति राजी हुन्छ, यति राजी हुन्छ। वास्तवमा भक्ति भनेको यही हो कि परमात्माको भक्ति भनेको कर्मप्रतिको भक्ति हो। परमात्मा कुनै व्यक्ति होइन जसलाई म सम्झिराखौँ निरन्तर। म अहिले जे गरिरहेको छु त्यसमा मैले पुरा पुरा ध्यान लगाएँ, आफ्नो कुनै पनि ऊर्जा शेष राखिनँ, आफू अलग बसिनँ, म भित्रबाट जे पनि छु, जे पनि गर्न सक्छु त्यो काम मैले पुरा पुरा गरेँ भने हरेक कामको उत्पादनशीलता, उत्पादकत्व उच्चतम हुन थाल्छ। म जे गर्छु सफलता मात्रै हात लाग्न थाल्छ, असफलता मेरो जीवनमा आउँदै आउँदैन अब। र सफलता पनि कस्तो सफलता आउँछ भने सफलता बाहिरबाट म जे गर्दैछु त्यो कार्य पनि सम्पन्न हुन्छ र भित्र त्यसले एउटा गहिरो सन्तुष्टि, एउटा तृप्तिको छाप पनि दिएर जान्छ। जुन काममा आधा आधा मनले गरेको छु त्यो म जीवनभर गरिराखौँ, 1000 वर्ष मेरो आयु होस् र हजारै वर्ष म गरिराखौँ र पनि त्यसले मलाई तृप्ति दिँदैन, दिन्छ? कर्मले तृप्ति दिँदैन। तर जुन काम मैले मिनेट 2 मिनट मात्र पनि गर्न पाएँ, गरेँ, तर पुरा प्राण लगाएर गरेँ भने बस त्यतिखेर नै म भित्र कुनै फुल फुल्छ, म भित्र एउटा नयाँ प्रकाश, एउटा नयाँ रश्मि, एउटा सन्तृप्तिले घेर्न थाल्छ। मेरो आभामण्डल परिवर्तन हुन्छ, मेरो भित्रको मन, मेरो मुड परिवर्तन हुन्छ। र यो जुन मन परिवर्तन हुन्छ, एउटा नयाँ मन ममा आउँछ, एउटा चाहिँ प्रेमको धारा म भित्र जुन जन्मिन्छ त्यो प्रेमको धाराले अझ मेरो उत्पादनशीलता बढाउँदै लैजान्छ, अझ मेरो त्यो उत्पादन गर्ने क्षमता, मेरो कार्य गर्ने क्षमता बढाउँदै लिएर जान्छ। र यो मैले कामलाई काम मात्रै भनिरहेको छैन। जस्तो मैले मेरो उदाहरण दिनुपर्दा मलाई आश्चर्य लाग्छ कि म काम गरेर थाक्दिनँ कहिले पनि। म जे गरिरहेको छु त्यसमा मलाई थकान नै आउँदैन। म थाकेँ भन्ने अनुभव म गर्दिनँ सितिमिति। म थाकेँ, मैले विश्राम गर्नु पऱ्यो भन्ने मलाई लागेको त्यति धेरै मलाई याद छैन। यसो हेर्छु म किन होला त भन्दा म जे गरिरहेको छु त्यहाँ मेरो पुरा हृदय लाग्छ क्या, म त्यहाँ पुरै हुन्छु। म त्यो काम जहाँ गरिरहेको छु मेरो शरीर त्यहाँ छ, मन चाहिँ कतै घुम्न गएको छ कसैसँग, या चाहिँ मन चाहिँ कहीँ बाहिर कुनै काममा गएको छ, कुनै सम्बन्ध बिग्रिएका थिए, त्यो बिग्रिएको सम्बन्ध यसले मलाई के भन्यो, मैले बेलुकी के जवाब दिने, अथवा चाहिँ मेरो अगाडि जे विषय छैन त्यतातिर मन घुम्दैन, मन ठिक त्यही ठाउँमा बसिरहन्छ र मन असाध्यै सुन्दर सेवकको रूपमा, असाध्यै सुन्दर व्यवस्थापकको रूपमा त्यहाँ बसेर शरीर र मन दुवैको सन्तुलनमा, संयोजनमा कार्य भइरहन्छ। त्यो कार्य भइराख्दाखेरि म के भन्छु भने काम चाहिँ मेरो लागि काम होइन, every work is a love affair, एउटा प्रेम कहानी हो त्यो। बस त्यो कर्मसँग प्रेम छ के, त्यो कर्मसँग प्रेम छ भन्दैमा त्यो कर्मठ हुने, वर्कोहलिक हुने होइन, त्यो काम गरे गरे त्यो कामप्रति अब्सेस्ड पनि होइन। त्यो के भने कर्म गर्दाखेरि यति धेरै प्रेमको धारा जन्मिन्छ हो, त्यो प्रेमपूर्वक गर्ने र त्यो प्रेमको धारा यति जन्मिन्छ कि त्यो कामको परिणाम जेसुकै होस् पछि त्यसले अहिले नै सन्तृप्ति ल्याउँछ।
जति बेला जे काम गरिन्छ त्यो प्रेमपूर्वक गर्ने
र जुन कामले मलाई तृप्ति दिन्छ त्यो काम म कति कुशलतापूर्वक गरौँला, कति स्किलफुली म गरौँला त्यो कामलाई। यस्तो आनन्द जुन काममा आउँछ त्यो काम गर्दाखेरि म मेरो भित्रको कुनै पनि ऊर्जालाई शेष राख्दिनँ, म पुरा लगानी गर्छु। अब के हुन्छ, यहाँबाट एउटा विश्वासको, एउटा भरोसाको वातावरण पनि जन्मिन्छ। यस्तो व्यक्ति जुन संस्थामा काम गर्छ त्यो संस्थालाई एउटा भरोसा के जन्मिन्छ भने यो व्यक्तिले जे गर्छ पुरा गर्छ भन्ने। अब त्यो व्यक्तिलाई धेरै ठुला ठुला जिम्मेवारीहरू आउन थाल्छन्, धेरै ठुला ठुला पद उसका लागि सिर्जना हुन थाल्छन्, ऊ हरेक पदको लागि काबिल हुन थाल्छ। यो व्यक्ति यति कर्मठ हुन्छ र पनि यति शान्त हुन्छ कि यसलाई, यो व्यक्तिलाई चाहे परिवारको होस्, चाहे संस्थाको होस्, चाहे समाजको, राष्ट्रको, जुनसुकै भूमिकामा हामीले उसलाई लगेर राखिदियौँ भने उसले त्यो कार्यलाई राम्रोसँग सम्पादन गर्न सक्छ।
तर हामी चाहिँ के गर्छौँ भने त्यो प्राथमिकता र महत्त्वका हकमा साना साना हरेक उदाहरण दियौँ। पढाइमा पनि कम प्राथमिकताको विषय भयो भने त्यसलाई मेहनत नै कम गर्ने बित्तिकै उत्पादकत्व त कम हुन्छ। तर कुनै कुरा न कमजोर हुन्छ न अब्बल हुन्छ, न कम महत्त्वको हुन्छ न बढी महत्त्वको हुन्छ। खानेकुरा पनि अलि महँगो मूल्यमा किनेर ल्याउनु पर्ने भयो भने त्यसमा मरमसला पकाउने मेहनत, आगोको चापदेखि लिएर सबै कुरा बडा मेहनत गरिन्छ। तर भोक मात्रै टार्न छ भने त्यहाँ लापरवाही गरेर पकाइन्छ। तर त्यसैलाई उत्तिकै प्रेमपूर्वक पकाउने हो भने त उत्तिकै मिठो हुन्थ्यो होला। तपाईँ खेती किसान गर्ने किसानले पनि तपाईँको उत्पादकत्वका लागि अलि बढी मिठो चिज, बढी मूल्य पर्ने चिज हो भने उसले बढी खन्जोत गर्ला, तर त्यत्तिकै बाँझैमा छरिदिँदा पनि उम्रिन्छ भने उसले त्यत्तिकै छर्ला। त्यसैले त्यो उत्पादकत्व भन्ने कुरा त हाम्रो इनपुटमै आउटपुट निर्भर होला नि त।
बडो मिठो कुरा यो यहाँको बिम्ब बडो सटिक छ कि मैले जे लगानी गर्छु, मैले मेरो शरीर मात्रै लगानी गरेको छु, मेरो आधा आधा मन लगानी गरेको छु भने मेरो उत्पादकत्व पनि आधा आधा नै हुन्छ। तर मेरो मन, मेरो बुद्धि, मेरो प्राण, आजसम्म सिकेको सबै ज्ञान मैले लगानी गरेको छु पुरै। यसलाई टोटल इन्भल्भमेन्ट भनिन्छ कि टोटल इन्भल्भमेन्ट। अध्यात्मले भन्छ पूर्ण कर्म। पूर्ण कर्म भनेको त्यस्तो कर्म हो जुन कर्ममा व्यक्तिको शरीर, मन, हृदय, उसको प्राण, उसको हरेक कुरा लगानी गरेको हुन्छ। अब यसरी लगानी हामी गर्न थाल्यौँ भने त यहाँले भने चाहिँ हरेक ठाउँमा हामी अब्बल दर्जाको हुन थाल्छौँ। एउटा विद्यार्थीले जब आफ्नो पुरा ऊर्जा लगानी गर्न थाल्यो त्यहाँबाट के फल्छ त्यो हामी कल्पना गरौँ। यहाँले भन्दै हुनुहुन्थ्यो किसानको एउटा उदाहरण बिम्ब। अब किसानले पनि पुरा पुरा हृदय लगानी गरेर जहाँ काम गर्न थाल्यो उसले केवल झारा टार्ने काम गर्दैन। अब चाहे आफ्नो काम होस् चाहे अर्काको काम होस्, झारा टार्ने काम गर्दैन। त्यस कारणले म बार बार के भन्छु भने अरू कसैको पैसा चोर्नु, अरू कसैको सम्पत्ति चोर्नु ठुलो चोरी होइन। मैले तपाईँको पैसा चोरेँ भने के ठुलो चोर? तपाईँले मलाई मुद्दा हाल्न सक्नुहुन्छ, प्रहरी छ, अदालत छ, विभिन्न कुराहरू छन्। मैले कसैको सम्पत्ति चोरेँ भने पनि कानुन छ, नियम छ, त्यो धेरै ठुलो चोरी होइन। सबैभन्दा ठुलो चोरी हो काम चोरी। काम चोरीभन्दा ठुलो चोरी संसारमा छैन। किन काम चोरी सबैभन्दा ठुलो चोरी हो भने मैले गर्न सक्ने भन्दा जति क्षमतामा म काम गर्न सक्थेँ त्योभन्दा कममा मैले कुनै पनि घडी, कुनै पनि क्षण मैले काम गरेँ भने मैले आफैलाई ठगेको हुन्छु। र म आफैलाई ठग्न थालेँ भने त अब के हुन्छ, अलि दिनमा त मेरो आत्मबल पुरै हराउँछ, आत्मविश्वास पुरै हराउँछ, भित्रबाट मेरो सन्तुलन भङ्ग हुन्छ र बिस्तारै म एउटा कामचोरको रूपमा पुरा जीवन निर्वाह गर्छु।
अर्काको काम गर्ने भनेर खालि समय मात्रै राजाको काम कहिले जाला घाम जस्तै गर्यो भने कुनै बेला यस्तो दिन आउँछ जो आफैले काम गर्नुपर्ने हुन्छ, त्यति बेला त आफूसँग न सिप हुन्छ न जाँगर हुन्छ। अर्काको काम कामचोर भएपछि
काम गर्ने बानी नै हुँदैन नि त्यस दिन, काम गर्ने अभ्यासै हुँदैन, काम गर्न केही सिकेकै हुँदैन। त्यस कारणले म जहाँ पनि जान्छु, जस्तो यति निजामती कर्मचारीहरूसँग हामी काम गरिरहेछौँ अहिले जीवन विज्ञानको माध्यमबाट, विभिन्न संस्थाका कर्मचारीहरूसँग पनि म एउटै अनुरोध उहाँहरूलाई गर्छु कि कामचोरी बन्द गरौँ। किनभने कामचोरी अरूमाथि गरेको अपराध होइन, मैले आफैमाथि गरेको अपराध हो। आफैमाथि अपराध गर्दा गर्दै मैले समाजमाथि, राष्ट्रमाथि, संस्थामाथि पनि ठुलो अपराध गरिरहेको हुन्छु। तर यसको मूल मियो के हो भने त्यो मूल मियो चाहिँ आफैमाथि गरेको अपराध हो। म आफ्नो क्षमताभन्दा कममा काम गर्नु सबैभन्दा ठुलो पाप हो, सबैभन्दा ठुलो अपराध हो। मृत्युपछि परमात्माले तैँले कस्तो घडी लगाइस्, कस्तो गाडी चढिस्, तेरा कस्ता किसिमका साथी थिए, तैँले के खाइस् भनेर सोध्दैन अरे। उसले एउटै कुरो सोध्छ, त जे बन्न गएको थिइस् त्यो बनिस् कि बनिनस्, जे हुने सम्भावना थियो त्यो भइस् कि भइनस्, तेरो जुन अधिकतम सम्भावना हो, पोटेन्सियल हो, त्यो पोटेन्सियललाई प्रयोग गरिस् कि गरिनस्, कि त आधा उधी फर्किस्। जो व्यक्ति काम चोरी गरिरहेछ त्यो व्यक्तिको त सम्भावना कहिले प्रयोगै भएन, उसभित्रको क्षमताको प्रयोगै हुँदैन। पुरै क्षमताको मेरो प्रयोग नभइन्जेल मेरो जीवनमा उत्पादकत्व जन्मिँदैन। तर जुन दिन मेरो क्षमताको पुरा पुरा प्रयोग हुन थाल्छ त्यस दिन म जे गर्छु त्यसमा म सफल हुन थाल्छु र समाजमा पनि कर्मठ कर्मयोगीहरूको असाध्यै यो उत्पादक जुन चाहिँ राष्ट्रको छ, उत्पादन क्षमता छ, उत्पादकत्व छ, त्यो बढाउन सक्ने व्यक्तिहरूको सिर्जना हुन थाल्छ।
हुन्छ, यो कर्मशीलता, उत्पादन, उत्पादकत्व, त्यसको स्रोत के हो, यो विषयमा हामी भोलिको श्रृङ्खलामा पनि थप संवाद गरौँला। आजलाई संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
जीवन विज्ञानको आजको श्रृङ्खलामा पनि हामीले उत्पादन, उत्पादकत्व लगायतका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।